नमस्कार, हिमालखबरको दृश्य कथामा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत असोज दोस्रो साताको बाढी पहिरोले तहसनहस बनाएका विद्यालयको अवस्था बुझ्न 2 महिनापछि काभ्रे पलाञ्चोकको पनौती नगरपालिका पुगेका थियौँ। पनौती नगरपालिका 2 को नयाँ गाउँ स्थित डाँडामा रहेका फुलचौकी आधारभूत विद्यालयका शिक्षक बाढी र पहिरोले क्षति पुर्याएकै भवनमा डराई डराई विद्यार्थीलाई पढाइरहेका थिए। विद्यालयको एउटा भवन पुरै ध्वस्त भएको छ, बाँकी भवन पनि चिराचिरा परेका छन्। पहिरोले भाँसिएको विद्यालय परिसरलाई शिक्षक र विद्यार्थी मिलेर मर्मत सम्भार गरे। बाढी पहिरोपछि केही विद्यार्थी त पढाइ नै छोडे, केही विद्यार्थी पनि विद्यालय आउन सकेका थिएनन्। अभिभावकले पनि विद्यालय पठाउन चाहेका थिएनन्।
कार्तिक 29 गतेसम्म बन्द भयो। हामीले 28 गते चाहिँ एउटा अभिभावक भेला गराएर उहाँहरूलाई चाहिँ बालबच्चाहरू आवत जावतमा चाहिँ हामी जिम्मेवारी लिन्छौँ भनेर कागज गराएर अनि त्यसपछि आउने जाने चाहिँ उहाँहरूले जिम्मा लिनुहुन्छ। त्यसपछि हामीले विद्यालय सञ्चालन गरेको।
विद्यार्थी आए पनि उनीहरूको डर घटेको थिएन।
जब हामीले स्कुल खोलायौँ त्योभन्दा पछाडि पनि अलिकति बादल लाग्यो, पानी पर्ला जस्तो भयो भने बच्चाहरू एकदमै आत्तिने, डराउने, होइन, घरमा पुर्याइदिनुहोस्, घरमा पुर्याइदिनुहोस्, मेरो मम्मी बाबालाई फोन गरिदिनुहोस् भन्ने आत्तिने। अनि क्लासमा पढाइरहँदा पनि अलिकति केहीको आवाजहरू आयो भने पहिरो आयो, बाढी पहिरो आयो भनेर आत्तिने। अनि बच्चाहरूले पढाइमा चाहिँ सुरुमा एक हप्ता चाहिँ ध्यान केन्द्रित गर्नै सकिएन।
विद्यालयकी प्रधानाध्यापक विमला नेपालको डर पनि अझै हराएको छैन।
अब केही गरी पानी परिहाल्यो भने होइन, ठुलो पानी पर्यो, वर्षा पर्यो भने फेरि चाहिँ बालबच्चाहरू आउन जानलाई बाटो अवरुद्ध हुने एउटा टेन्सन भयो। अर्को कुरा चाहिँ यो जमिन चर्किरहेको अवस्थामा चाहिँ भोलि के हुने हो भन्ने डर चाहिँ हामीलाई चाहिँ त्रास भइरहेछ।
नगरपालिकाले गरेको अध्ययनमा सुरक्षित ठाउँमा अस्थायी टाढो बनाई विद्यालय सञ्चालन गर्न सुझाव दिएको छ, तर अवस्था जस्ताको त्यस्तै छ। त्यस्तै पनौती नगरपालिका 12 मा अवस्थित इन्द्रदेवी विद्यालयको अवस्था पनि उस्तै देख्यौँ। 3 मध्ये इसिडी कक्षा सञ्चालन हुने भवन पहिरोले पूर्ण रूपले क्षति भएको छ। अर्को भवन नजिकै पहिरो गएकाले जोखिम कायमै छ। खेल मैदान पनि बगर बनेको छ।
अनि यो माथिबाट, यो जमिन माथिबाट खसेर आएर यहाँ बस्यो। त्यसपछि बसेपछि माथिबाट आएको सबै यहाँबाट छिरेर अनि यो पछाडि सबै यो ग्राउन्ड भरिएर अनि त्यसपछि यहाँबाट खोल्सी गएको थियो। अनि हामीले त्यसले गर्दाखेरि चाहिँ अनि विद्यालय अब अगाडिपट्टि खोलो, पछाडिपट्टि पहिरो भएको हुनाले असाध्यै जोखिम थियो। हामीले जेसिबीहरू लगायौँ। त्यसपछि अब यो पुर्ने काम भयो, पछाडिपट्टि खोल्सो खोल्ने कामहरू भयो, सरसफाइ गर्ने कामहरू भयो। अहिले हेर्दाखेरि त सबै सामान्य जस्तो देखिन्छ यताबाट हेर्दा, तर सबै बिल्डिङहरू एकदमै चर्केको अवस्था छ, भूकम्प आउँदाखेरि जोखिम छ।
हाल फेरि पठन पाठन सञ्चालन भए पनि विद्यार्थीसँगै अभिभावकमा त्रास भने कायमै छ। इन्द्रदेवी आधारभूत विद्यालयको कक्षा 6 मा अध्ययनरत मन्जित तामाङका बुवा सूर्यबहादुर तामाङले अहिले विद्यालय नै सुरक्षित नरहेको बताउँछन्। उनी भन्छन्, छोराछोरीको चिन्ता भनेर साध्य छैन।
पहिले योभन्दा अगाडि त सुरक्षित नै थियो यो स्कुलको लागि। अहिले अचानक के भयो के भयो बाढीले गर्दा चिन्ता त भनेर साध्य नै छैन, हेर्नुहोस् है।
इन्द्रदेवी आधारभूत विद्यालयमा हाल 92 जना बालबालिका अध्ययनरत छन्। पनौती नगरपालिका अन्तर्गत रहेका 34 मध्ये 17वटा सामुदायिक विद्यालयमा क्षति पुगेको छ। त्यसैगरी रोशी गाउँपालिकामा बाढीकै कारण 22वटा विद्यालय क्षतिग्रस्त छन्। रोशी गाउँपालिकाका अनुसार 6 विद्यालयका 11वटा भवन सहित 24वटा कक्षा कोठामा पूर्ण क्षति पुगेको छ भने 16 विद्यालयका 25 भवनका 68वटा कक्षा कोठामा आंशिक क्षति भएको छ। रोशी गाउँपालिका वडा नम्बर 1, 2, 5, 8 र 10 का डुम्बर मावि, भूमि स्थान प्रावि, विद्या विकास प्रावि, देवीश्वरी प्रावि र महाभारत प्राविमा पूर्ण क्षति पुगेको छ। विद्यालयको पुनर्निर्माणले पनि गति लिन सकेको छैन। स्थानीय सरकार र गैर सरकारी संस्थाले सहयोग गरेको भए पनि द्रुत गतिमा पुनर्निर्माणका कार्य हुन नसकेको स्थानीय बासिन्दाको गुनासो छ। वडा अध्यक्ष जयराम केसीका अनुसार स्थानीय सरकार सक्रियतापूर्वक लागे पनि प्रदेश र केन्द्रको उपस्थिति भने कम देखिएको छ।
प्रदेश र केन्द्र सरकारले ठोस कार्यक्रम नीति ल्याएको देखिँदैन। स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ आफ्नो आफ्नो स्रोत र साधनले भ्याए जतिका कामहरू अगाडि बढाएको छ। केन्द्र र प्रदेशको सरकारलाई चाहिँ चाँडै यो आहतमा रहेका जनताहरू, चिसो मौसम सुरु भएको छ, अब यो छानामा चाहिँ बस्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो भन्न चाहन्छु।
यस सम्बन्धी विस्तृत रिपोर्ट तलको लिङ्कमा छ। धन्यवाद।